मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै हुन्छ भनेको। म त एक्लै बस्नु पर्यो भने त पागल हुन्छु। अनि दाइ पनि दाङदेखि भर्खर नै आउनु भएको रहेछ, एकदमै रमाइलो भयो घुम्न जाँदाखेरि त आज। हेलो साथीभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै आराम छु। दिदीबहिनी दाजुभाइहरू कोही पनि आफ्नो ठाउँमा छैन भनेको, कोही चाहिँ दाङ, कोही चाहिँ काठमाडौँ, कोही चाहिँ लाहोर, कोही चाहिँ विदेश। अनि त्यही भएर चाहिँ अलिकति मन खोल्ने मान्छेहरू पनि छैन क्या गाउँघरमा। अनि दाइ चाहिँ दाङ बस्नुहुन्छ, नजिकै बस्ने भएर चाहिँ कहिले कसो आउनुहुन्छ, त्यही भएर एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। मलाई यो घरको खानेकुरा भन्दा पनि मलाई दोकानको खानेकुरामा एकदमै लत बसेको छ भनेको, किन बानी लास्टै बिग्रियो। चराको चाहिँ खुट्टामा असर परेको भए त त्यति फरक पर्दैन थियो होला, तर पखेटामा चाहिँ हल्का असर परेको रहेछ, त्यसैले उड्न पनि सक्दो रहेनछ। अनि दाइले चाहिँ उद्धार गर्छु भनेर लागेको त चरो पल्टी त धिगोमा गयो भनेको उसलाई बाँच्ने रहर पनि छैन जस्तो पनि लाग्यो कि मलाई। मान्छे भए त केही गर्न सकिन्थ्यो होला, यो चरालाई के नै गर्न सकिन्छ र। मैले क्युआर हालिदिएको छु है, यो जुन चाहिँ यो घाइते भएको चरोको लागि चाहिँ हल्का सहयोग मिल्छ कि भन्ने पनि आश छ मलाई। मैले चाहिँ हल्का मजाक मात्रै गरिदिएको, फेरि सिरियस चाहिँ नलिनु होला है। यो कपाललाई पनि के गर्ने के गर्ने भनेको, कति झरेको झरेको झरे झरेको झरे, म त उमेरमै टक्लै भइदिन्छु कि जस्तो पनि लाग्छ कि, कतिखेर तार्के अर्कै लाग्छ भनेको, किन यसरी कपाल झर्छ कि। सहरमा यत्तिको राम्रो हरियाली पाउँछ भने भन्नुहोस्, गाउँ जतिको बेस्ट त मलाई केही पनि लाग्दैन। सुविधा चाहिँ सहरमा सुविधा हुन्छ कि, तर रमाइलो अनि समय बिताउन यो हरियालीसँग रमाउनको लागि चाहिँ गाउँ नै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ पहिले च्याउ खोज्न आउँदाखेरि चाहिँ देखेको ठाउँ हो। अनि त्यही भएर चाहिँ दाइले चाहिँ जाम मैले एक ठाउँ देखेको छु अनि एकदमै राम्रो छ भन्दाखेरि चाहिँ दाइले हुन्छ जाम भन्नुभयो। अनि यति राम्रो ठाउँमा लिएर आएको त दाइलाई कतिखेर भिडियो बनाऊँ भन्ने भइरहेको रहेछ, भन्न चाहिँ नसकेको। अनि दाइले केही खानेकुरा लग्ने भनेको त गर्मी छ भाइ, एउटा चिसो लिएर आइज भन्नुभयो। अनि त्यही भएर चाहिँ चिसो खाँदै हामी चाहिँ एकदमै यो भ्यू हेर्दै यो वातावरण हेर्दै रमाइरहेको छौँ। अनि दाइले चाहिँ एउटा भिडियो बन्दैन भाइ, यति राम्रो ठाउँमा यहाँ भन्नुभयो। चराचुरुङ्गीको आवाज, यो वातावरण, यो हरियाली अनि जनावरहरूको आवाजहरूसँग रमाउने अनि एकदमै शान्ति खोज्नको लागि कतै जानु पर्दैन, गाउँमै बसे पनि हुन्छ, कतै जानु पर्दैन। हामी चाहिँ केही कुराको लागि चाहिँ शान्त खोज्नु छ भने गाउँै रोजे हुन्छ, गाउँमा शान्त हुन्छ नि त। गाउँभन्दा पनि हामी चाहिँ वन आएको थियौँ, मैले कति गाउँ भने नि गाउँ होइन यो चाहिँ, हामी चाहिँ वन गएको थियौँ। अनि मैले कति गाउँ भन्न सकेको के। अनि को चाहिँ पोख्त छ अनि कसले चाहिँ राम्रोसँग चलाउँछ भन्नेमा चाहिँ डिपेन्ड गर्छ। अनि जसले चाहिँ चलाउन सक्दैन नि यो यस्तो गाउँको बाटोमा चाहिँ नआउनु होला, म त्यही भन्न चाहन्छु। हाम्रो दाइसँग चाहिँ सिप छ, गाउँघरमै चलाइरहेको भएर चाहिँ उहाँलाई बानी परिसक्यो, त्यही भएर चाहिँ मलाई अलिकति विश्वास पनि लाग्छ कि गाडीमा चढ्न पनि। अनि दाइले चाहिँ यो पानी परेको टाइममा चाहिँ अब म कहिले पनि तैँले जाम भने पनि यो माथि डाँडा पाखामा वन पाखामा चाहिँ म कहिले पनि हिँड्दैन भन्नुभएको थियो। उहाँलाई गाडी चलाउनु एकदमै गाह्रो भएको रहेछ। अनि यो काग्ती हेर्नु न कति राम्रो फलेको कि खाम खाम जस्तो। अनि दाइले चाहिँ आज स्पेसल केही खाम भाइ, म पनि धेरै दिनपछि आएको भन्नुभयो। अनि मासु पकाएर खाम भने मैले पनि। अनि आजको भिडियो के कस्तो लाग्यो साथीभाइहरू, अनि पुरा हेरिदिनु भयो भने आशा छ राम्रो पनि लाग्यो होला। अनि राम्रो लागेको छ भने चाहिँ लाइक कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नु।